यो बझाङ जिल्लामा अवस्थित यो बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन आजदेखि चाहिँ खुल्ला गरिसकेको छ हैन। अब यो कम्पनीमा हामीले कति कितासम्म आवेदन दिने, यो कस्तो कम्पनी हो हैन, कति कितासम्म आवेदन दिँदा ठिक होला, यसको वित्तीय विवरणहरू कस्तो छ र यसले चाहिँ जेनरल पब्लिकको लागि कति किता निष्कासन गर्दैछ, जेनरल पब्लिकले कति कितासम्म यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् र यसले चाहिँ आइपिओबाट सङ्कलित रकम चाहिँ कुन क्षेत्रमा गएर लगानी गर्नेछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। अब यो बुंगल हाइड्रो पावरको टोटल चुक्ता पुँजी भनेको चाहिँ 83 करोड भनेको यसको चुक्ता पुँजी रहेको छ हैन। अब चुक्ता पुँजी 83 करोडको 35%ले हुन आउने 29 करोड 5 लाख रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले भने 29,05,000 किता चाहिँ आइपिओ निष्कासन गर्नुको लागि अनुमति पाएको थियो धितोपत्र बोर्डबाट। अब जस मध्येमा यो कम्पनीले जारी पुँजीको 10%ले हुन आउने 8,30,000 किता भनेको चाहिँ आयोजना प्रभावित स्थानीय जो चाहिँ बझाङ जिल्लामा अवस्थित त्यहाँका स्थानीयहरू थिए उहाँहरूलाई सुरक्षित गरेर बाँकी रहेको सेयरमध्ये 10%ले हुन आउने 2,07,500 किता भनेको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि बाँडफाँड गरिसके पश्चात त्यसपछि बाँकी रहेको सेयर भनेको 5%ले हुन आउने 1,03,750 किता चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 3%ले हुन आउने 62,250 किता भनेको चाहिँ त्यो कम्पनीका कर्मचारीलाई सुरक्षित गरेर बाँकी रहेको जम्मै सेयर 17,01,500 किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिरहेको छ यो बुंगल हाइड्रो पावर कम्पनीले। अब यसमा चाहिँ हामीले आवेदन दिन पाउने न्यूनतम भनेको 10 कितासम्म चाहिँ हामीले आवेदन दिन पाउँछौँ भने 10 किताभन्दा कम दिन पाइएन। अब त्योभन्दा धेरै भनेको यसको चाहिँ 20,000 कितासम्म हामीले चाहिँ आवेदन दिन सक्छौँ है। तर अब यसमा 20,000 कितासम्म आवेदन दिएर पनि काम छैन, यसमा चाहिँ सबैले चाहिँ 10-10 किता पर्नेछ। अनि त्यही भएर चाहिँ अब यसले 17,01,500 किता यसले निष्कासन गर्यो भने अब नियमअनुसार सबैलाई 10-10 किता बाँड्नै पर्ने हुन्छ। 10-10 किता बाँड्दाखेरि चाहिँ 1,70,150 जनाले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्दैछन् भने यसमा चाहिँ 11 किता थप एक एक किता गरेर 11 किता प्राप्त गर्ने पनि कोही छैन भने चाहिँ यसमा चाहिँ 10 किताभन्दा धेरै आवेदन दिनु चाहिँ उचित रहेन है। तपाईँको पैसा त्यति होल्ड मात्र रहन्छ, तपाईँले 10 किता मात्रै आवेदन दिँदा पनि पर्याप्त हुन्छ। अब यो कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा पहिला चाहिँ यसले रेटिङ पनि गराएको थियो, रेटिङको मान्यता एकदमै रहन्छ। केयर एनपी सिङ्गल बी चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। अब यो भनेको चाहिँ उच्च जोखिम रहेको भन्ने सङ्केत गर्दछ होइन। अब यो कम्पनीको आइपिओमा आवेदन दिन पाउने मिति भनेको चाहिँ निष्कासन खुल्ला हुने मिति भनेको चाहिँ भदौ 16 गते यसको आइपिओ निष्कासन हुँदैछ होइन। अब निष्कासन बन्द हुने भनेको चाहिँ 19 गतेसम्म छ है, जम्मा 4 दिनको टाइम हो होइन। अब यो 19 गतेसम्म पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ निष्कासन बन्द हुने मिति भनेको चाहिँ भदौ 30 गतेसम्म चाहिँ लम्बिनेछ होइन। तपाईँ चाहिँ अब भदौ 30 गतेसम्म कुर्नुपर्ने अवस्था रहँदैन, किनकि 16 या 17 गतेसम्म चाहिँ ओभर सब्सक्राइब हुन्छ। त्यही भएर चाहिँ तपाईँले 19 गतेभित्र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नु होला। अब विद्युत परियोजनाको नाम भनेको माथिल्लो सानीगाड जलविद्युत आयोजना है। आयोजनाको कुल उत्पादन क्षमता भनेको 10.70 मेगावाटको आयोजना विद्युत उत्पादन गरिराखेको कम्पनीले होइन। कुल लागत यसको चाहिँ 3 अर्ब 23 करोड 63 लाख 8,483 यो कम्पनीको कुल लागत छ होइन। प्रति मेगावाट लागत भनेको अब 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 28 करोड 25 लाख 83 हजार 35 रुपियाँ चाहिँ यसको 1 मेगावाट बनाउँदाखेरि यसको लागत लागेको छ होइन। विद्युत उत्पादन अनुमति प्राप्त गरेको मिति भनेको 72 साल 12 महिना 14 गते यो कम्पनीले चाहिँ अनुमति पाएको थियो। अनुमति बहाल रहने मिति भनेको 26 वर्ष 10 महिना होइन। साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.85 वर्ष होइन। डिस्काउन्ट लगानी फिर्ता हुने अवधि भनेको 22.29 वर्ष भयो। परियोजना सरकारलाई हस्तान्तरण गर्ने मिति भनेको विक्रम सम्वत 2107 12 महिना 13 गते भनेको नेपाल सरकारलाई यो कम्पनीलाई चाहिँ हस्तान्तरण गर्नेछ है। अब यो कम्पनी एकचोटि वित्तीय विवरण पनि हेरिहालौँ होइन। प्रति सेयर आम्दानी यसको 78-79मा त 39 रुपियाँ 32 पैसा थियो होइन। 79-80मा चाहिँ 11 रुपियाँ 32 पैसा पुग्यो होइन, घट्यो त्यसपछि। अनि अहिले वास्तविक भनेको यो अनुसार यसले आइपिओ निष्कासन गरिरहेको है, 41 रुपियाँ 69 पैसा यो माइनसमा गयो होइन। अनि त्यसपछि अहिलेको यो अपरिष्कृत विवरण भन्छ होइन, अब यो त अडिट नभएको 8 रुपियाँ 72 पैसा माइनसमै छ। अनि 81-82मा पनि 7 रुपियाँ 8 पैसा माइनसमै छ। अब यसले आइपिओ निष्कासन गरिसकेपछि 82-83मा चाहिँ 5 रुपियाँ 74 पैसा चाहिँ यसको इपिएस रहन्छ, एक किता सेयर बराबर यसले चाहिँ कमाउँछ यति होइन।
अब 83-84मा यो कम्पनीले 7 रुपियाँ 74 पैसा चाहिँ कमाउनेछ है। यो इपिएस हो यसको। अब प्रति सेयर नेटवर्थ भनेको यसको वास्तविक अहिले 100 रुपियाँ 88 पैसा भयो होइन। अब त्यसपछि 81-82मा त घट्यो 92 रुपियाँ 16 पैसा। अनि 81-82मा यसको चाहिँ 93 रुपियाँ 49 पैसा भयो। त्यसपछि 82-83मा चाहिँ 99 रुपियाँ 23 पैसा र 83-84मा चाहिँ 106 रुपियाँ 97 पैसा चाहिँ यसको हुनेछ भनेर चाहिँ प्रति सेयर नेटवर्थको कुरा हो यो चाहिँ। अब जगेडा कोष तथा सञ्चित नाफाहरू हेर्ने हो भने अब अहिले वास्तविक यसको चाहिँ 54,83,000 चाहिँ सञ्चित मुनाफा अनुसार यसले चाहिँ आइपिओ निष्कासन गरेको हो होइन। अहिले अडिट अनुसार चाहिँ अब 4,15,70,000 चाहिँ यो माइनसमा भयो होइन। अनि त्यसपछि 81-82 पनि माइनसमै छ। अब 82-83मा पनि 56,80,000 यहाँ पनि माइनसमै हुन्छ र 83-84देखि यो कम्पनी चाहिँ प्रोफिटमा जान्छ है। अब 5,85,86,000 यो कम्पनीले चाहिँ नाफा कमाउने छ भनेर यो चाहिँ प्रक्षेपित गरिएको छ। यसको जगेडा त सञ्चित नाफाको कुरा हो यो होइन। अब यसले आइपिओ त निष्कासन गर्ने भयो होइन। आइपिओ निष्कासन गरिसकेपछि यो पैसा त कहाँ खर्च गर्ने छ, कहाँ लगाउने छ भन्ने सम्बन्धमा कुरा गरौँ। अब धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग सम्बन्धमा अब यसले चाहिँ मिति 2080 माघ 25 गतेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार निष्कासनबाट प्राप्त हुने कुल रकमलाई निम्न अनुसार प्रयोग गरिनेछ भन्छ। यहाँ प्रारम्भिक सार्वजनिक निष्कासन रकमबाट चाहिँ बैङ्कको ऋण भुक्तानी गर्नलाई चाहिँ 20 करोड 75 लाख रुपियाँ यो चाहिँ ऋण भुक्तानीमा खर्च गर्नेछ होइन। अब सिभिल कार्यको भुक्तानीको लागि 6 करोड 80 लाख रुपियाँ यहाँ खर्च गर्नेछ यसले होइन। परामर्शदाता तथा अन्य दायित्व भुक्तानी गर्नको लागि चाहिँ 1 करोड 50 लाख रुपियाँ यहाँ खर्च गर्नेछ। टोटल 29 करोड 5 लाख रुपियाँ यहाँ चाहिँ यो कम्पनीले यी कार्यहरूमा खर्च गर्नेछ। यो ऋण तिर्नमा गर्ने भयो अनि सिभिल कार्य भुक्तानीको लागि, परामर्शदाता तथा अन्य दायित्व भुक्तानीको लागि चाहिँ यो पैसा चाहिँ यत्रो यहाँ खर्च गर्दैछ। अब यसको दोस्रो बजारमा पहिलो कारोबार कतिमा होला अथवा यसले ओपनिङ रेन्ज कतिमा पाउला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको न्यूनतम बिन्दु भनेको 100 रुपियाँ 88 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 302 रुपियाँ 64 पैसा चाहिँ यो कम्पनीको अधिकतम बिन्दु छ। त्यही भएर हरेक कम्पनीहरूले चाहिँ दोस्रो बजारमा कारोबार हो भने पहिलो कम्पनीले चाहिँ ओपनिङ रेन्ज पाउने भने अधिकतम रेन्जको आधारमा चाहिँ यी कम्पनीहरूले चाहिँ ओपनिङ रेन्ज पाउँछन्। त्यही भएर यसको 302 रुपियाँको आसपासमा यो कम्पनीको ओपनिङ रेन्ज तोकिने सम्भावना एकदमै धेरै छ। यसको ओपनिङ रेन्ज भनेको 302 रुपियाँसम्म चाहिँ हुन सक्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।